वात्तै बढ्यो आलुको मूल्य। हेर्नुहोस् आजको माछा, फलफूल तथा तरकारीको मूल्य। आज मिति 2081 मङ्सिर 7 गते शुक्रबार कालिमाटी फलफूल तथा तरकारी बजार विकास समितिले आजको मूल्य सूची सार्वजनिक गरेको छ। जसअनुसार नेपाली गोलभेडा सानो प्रति केजी न्यूनतम मूल्य 60 रुपैयाँ, भारतीय गोलभेडा ठुलो 90, टनेल गोलभेडा सानो 70, भारतीय गोलभेडा सानो 60 रुपैयाँ, काउली स्थानीय प्रति केजी 100 रुपैयाँ, भारतीय प्याज सुकेको 110 रुपैयाँ, घिउसिमी लोकल 130 रुपैयाँ, आलु रातो 65, भारतीय आलु रातो 70 रुपैयाँ, लौका 90, हरियो फर्सी डल्लो 50 रुपैयाँ, घिरौला प्रति केजी 70 कायम भई कारोबार भइरहेको छ। त्यसैगरी डल्ले च्याउ प्रति केजी 350 रुपैयाँ, कन्ने च्याउ 200 रुपैयाँ, टने बोडी 140 रुपैयाँ, बन्दा लोकल 90, मकै बोडी 70, लोकल गाजर 140 रुपैयाँ, मुला रातो 40, लोकल मुला सेतो 30 रुपैयाँ, ब्रोकाउली 140 रुपैयाँ, भन्टा लाम्चो 50, भिन्डी 120 रुपैयाँ, कागती 140 रुपैयाँ, लोकल काँक्रो 110 रुपैयाँ, मटर कोसा 140 रुपैयाँ, तिते करेला 90, अदुवा प्रति केजी 130 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार केरा दर्जन 150 रुपैयाँ, अनार 380 रुपैयाँ, नेपाली मेवा 40, भारतीय मेवा 90 रुपैयाँ, किवी 200 रुपैयाँ, नेपाली सुन्तला 90, भारतीय सुन्तला 90, स्ट्रबेरी 500 रुपैयाँ, आभोकाडो 200, फुजी स्याउ 280 रुपैयाँ, तरबुजा 80, चाइनिज नासपाती 230 रुपैयाँ, अमला 90, मौसम 150 कायम भई खरिद बिक्री भइरहेको समितिले जनाएको छ। यस्तै कुरिलो प्रति केजी 1100 रुपैयाँ, चिचिन्डो 40, चुकन्दर 110 रुपैयाँ, रायोको साग प्रति केजी 25 रुपैयाँ, मेथीको साग 100, पालुङ्गो साग 90, प्याज हरियो 100 रुपैयाँ, लसुन हरियो 140 रुपैयाँ, हरियो धनियाँ 200 रुपैयाँ, पुदिना प्रति केजी 600 रुपैयाँ, सेलरी 500, पर्सले 1500, लप्सी 40 रुपैयाँ, पिँडालु 60, तामा 90, इस्कुस 20 रुपैयाँ, छडी माछा 240, रोहु माछा 345, बचुवा माछा 250 रुपैयाँ रहेको समितिले जनाएको छ। समितिका अनुसार हरियो खुर्सानी अकबरे प्रति केजी 250 रुपैयाँ, खुर्सानी सुकेको 380 रुपैयाँ, हरियो खुर्सानी 50, भेडे खुर्सानी 100 रुपैयाँ, लसुन सुकेको नेपाली 350 रुपैयाँ, चाइनिज लसुन सुकेको 350, गुन्द्रुक प्रति केजी 280 रुपैयाँ, टाटे सिमी 130 रुपैयाँ, रुख टमाटर 150 रुपैयाँ, बरेला 80, लोकल परवर 80 रुपैयाँमा कारोबार भइरहेको छ। तपाईहरूकोतिर आज तरकारी के कसरी किनबेच हुँदैछ कमेन्ट गर्न नभुल्नुहोला।